आज क्रिसमस डे। हरेक वर्ष 25 डिसेम्बरमा येशू ख्रिस्टको जन्मदिनको खुसियाली मनाउने परम्परा अनुसार नेपालसहित संसारभरका क्रिस्चियन धर्मावलम्बीहरूले क्रिसमस डे मनाएका छन्। क्रिसमसको अवसरमा बुधबार देशभरका चर्चमा प्रार्थना लगायत विभिन्न कार्यक्रम गरी येशू ख्रिस्टको सम्झना गरिएको छ। देशअनुसार फरक फरक शैलीमा क्रिसमस मनाउने चलन भए पनि येशूको शिक्षा एवं उपदेशको मनन गर्नुका साथै प्रेमभाव प्रकट गर्दै शुभकामना तथा उपहार आदान प्रदान गर्नु यस दिनको विशेषता हो। क्रिसमसलाई मुक्ति, प्रेम र शान्तिको रूपमा चरितार्थ गरिएको पास्टरहरू बताउँछन्। क्रिस्चियनहरूको मुख्य धार्मिक ग्रन्थ बाइबल अनुसार परमेश्वर र मानिस बीचमा मिलाप गराउने काम नै येशूले गर्ने उल्लेख छ। संसारमा सबैभन्दा बढी मनाउने यो चाडको विशेषता भनेको मेलमिलाप रहेको यस धर्म अँगालेकाहरू बताउँछन्।
पापी मानिसलाई परमेश्वरका मिलाउनको लागि आउनुभयो र मानिस र मानिसको बिचमा पनि मिलाप गराउन आउनुभयो। मेलमिलाप भन्ने कुरो चाहिँ यो एउटा महत्त्वपूर्ण पक्ष छ बाइबलको। यस कारणले पनि संसारका जति पनि द्वन्द्वहरू छन् नि, तपाईँले हेर्नुभयो भने त्यहाँ क्रिस्चियनहरूको त्यसमा अहम भूमिका रहेको हुन्छ। मेलमिलाप गराउने काममा, द्वन्द्व र पक्षहरूलाई एक ठाउँमा ल्याउने काममा क्रिस्चियनहरूको भूमिका छ। यो यही कारणले हो।
नेपालको संविधानमै धर्मनिरपेक्ष उल्लेख भएकाले सबै नागरिकलाई धार्मिक स्वतन्त्रताको अधिकार दिएको छ, जसले गर्दा सरकारले क्रिसमस डेको सार्वजनिक बिदा समेत दियो। 2075 सालदेखि 77सम्म भने क्रिस्चियन धर्मावलम्बीलाई मात्र बिदा दिने गरिएकोमा 78देखि भने सबैलाई सार्वजनिक बिदा दिन थालिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालमा कुल 5,12,313 सङ्ख्यामा क्रिस्चियनहरू रहेका छन्। तर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले भने त्योभन्दा बढी क्रिस्चियनहरू रहेको दावी गरेको छ। नेपालमा क्रिस्चियन धर्म अँगाल्नेहरूको सङ्ख्या 35देखि 40 लाखसम्म पुगिसकेको महासङ्घको दावी छ। सरकारले वास्तविकता भन्दा पनि अनुमानको भरमा तथ्याङ्क सार्वजनिक गरेको महासङ्घले बताएको छ। सरकारी तथ्याङ्कले कम सङ्ख्यामा क्रिस्चियन समुदाय रहेको देखाउँदा सम्बन्धित संस्थाले भने क्रिस्चियन धर्मावलम्बीको सङ्ख्या बढ्दै गएको जिकिर गरेको छ।
एकदमै मिलाएर लिने हो भने चाहिँ तपाईँको क्रिस्चियनहरू मेरो विचारमा 40 लाखभन्दा घटी चाहिँ छैन। त्यही त अनुमानको आधारमा जनगणना गर्दाखेरि तपाईँको माथि डाँडा बसेर गर्ने, घरमा गयो भने त्यो अनुमानकै आधारमा पहिल्यैदेखि बुद्धिस्ट छ भने त्यो क्रिस्चियन भए भने बुद्धिस्ट लेखिदिने, हिन्दू छ भने हिन्दू लेखिदिने, त्यस्तो धेरै भएको छ। मेरो त म अहिले भनिहालेँ नि त, मेरो जनगणना लिन आएन, मलाई थाहा छैन को को थियो, कहिले गर्यो, अनि मलाई थाहा थियो तर पनि मेरोमा आएन।
पश्चिमा समाजले बडो भव्यताका साथ मनाउने क्रिसमसको रौनक नेपालमा पनि बढ्दै गएको छ। नेपालमा सङ्ख्यात्मक हिसाबमा तुलनात्मक रूपमा इसाई धर्मावलम्बीहरू कम रहे पनि अन्य समुदायले पनि यस दिनप्रति सद्भाव कायम गरेको पाइन्छ। त्यसो त पछिल्लो समय नेपालमा विभिन्न जात जाति तथा समुदायले मनाउने चाडपर्वमा सबै समुदायको सद्भाव रहँदै आएको छ। यसले नेपाली समाजमा धार्मिक सहिष्णुता बढ्दै गएको प्रश्न पार्छ। पसल पसलमा देखिने सान्ता क्लजको लुगा र टोपी, क्रिसमस ट्री र त्यसलाई सजाउन सामग्रीमा झुमिएका दृश्यले क्रिसमसमा नेपाली समाजको विविधतामा अर्को विशेषता थपिदिएको छ। हिन्दूको बाहुल्यता भए पनि एकले अर्कोको धर्मको सम्मान गर्ने संस्कार नेपाली समाजमा देखिन्छ, जसका कारण पछिल्लो समय क्रिसमस मनाउनेको सङ्ख्यामा वृद्धि भएको हो। एकता, प्रेम र सद्भाव कायम गर्न मनाइने यस्ता पर्वले समाजमा धार्मिक सहिष्णुताका साथै एक अर्काप्रतिको सद्भाव कायम गर्न मद्दत पुगिरहेको छ।
संसारभरि हेर्ने हो भने चाहिँ धेरै चाहिँ हाम्रो यो प्रभु येशू जिसस क्राइस्टलाई मान्ने हुनुहुन्छ नि त धर्मकै रूपमा हेर्दा पनि। अनि उहाँ चाहिँ अब एकदम त्यो हामीले बाइबललाई एकदम गहिरेर पढ्छौँ भने चाहिँ आनन्द शान्ति चाहिँ एकदम मान्छेले महसुस गर्न सक्छ। त्यो भएर पनि शान्ति आनन्द खोजी गर्नको लागि नै आउनुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो पाइन्छ जस्तो लाग्छ भनेरै आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
2500 वर्षअघि जेरुसलेमको बेथलेहममा कन्या मेरिमको कोखबाट येशूको जन्म भएको थियो। जिसस क्राइस्ट पनि भनिने उनले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा इस्वीसम्म चलाइएको विश्वास गरिन्छ। नेपालमा 400 वर्ष अघिदेखि मात्र क्रिसमस मनाउन थालिएको भए पनि अहिले क्रिसमसलाई अधिकांश नेपालीले आत्मसात गरेका छन्। नेपालको संविधानले नै धर्मनिरपेक्षलाई स्वीकार गरेपछि यसले एकअर्काको धर्मप्रति मानिसको सद्भाव र सम्मान बढाएको छ।